भनेको आन्दोलनमा यदि उनीहरू कमान्डर भएर यति बेला उनीहरू आफ्नो नेता स्थापित गर्न चाहन्छन् भने आन्दोलनमा भएको घटनाको सम्पूर्ण जिम्मा, आन्दोलनमा भएको सम्पूर्ण तोडफोडको जिम्मा, जति शहीद भए तिनीहरूको जिम्मा उहाँले लिनुपर्छ।
यति बेला सुशीला कार्कीको सरकारले के गर्दैछ? उनले हाम्रो निर्दोष साथीहरूलाई भट्टाभट समात्दै जेल हाल्दै समात्दै जेल हाल्दै गरिरहेको छ। हामीले यो कुराले के प्रश्न पार्छौँ भने सुशीला कार्कीको पुरानो पृष्ठभूमि नेपाली काङ्ग्रेस त काहीँ यो सरकारमा हाबी भइरहेको छैन, काहीँ यो सरकारमा उनले आफ्नो पृष्ठभूमि नेपाली काङ्ग्रेसलाई त फेभर गरिरहेकी छैनन्, नत्र भने सत्ता कब्जा गरेको आन्दोलनमा यो नाजायज नचाहिने कुरा हुन्छ। त्यही दिन जुन दिन हामीले सत्ता कब्जा गरेका थियौँ, हाम्रो साथीहरूले जसलाई मन्त्री बना भए त्यही मन्त्री हुन्थ्यो। अहिले पनि भएका छन्, तर संविधानमा त्यो दिन जे लेख्यो त्यही संविधान बन्थ्यो। प्रत्यक्ष कार्यकारी आजदेखि लागू भनेर त्यो दिन भन्या भए लागू भइसक्थ्यो। तर सुशीला कार्कीको सरकारले के गर्यो? यी भर्खरै आएका 15, 16, 17 वर्षका केटाकेटीलाई उनले नचाइदिए। सुदन गुरुङ हाम्रो अहिले जेनजीको नेता बन्दै हुनुहुन्छ, उहाँलाई कानुन केही थाहा रहेन रहेछ, त्यसको बडो मजाको फाइदा उठाए। सबभन्दा व्यवस्थित, सबैभन्दा राम्रो अहिले जेनजीको फाउन्डेसन जेनजी रेड फोर्स नै हो। र म आह्वान गर्छु सबैजना एकअर्कालाई विरोध नगरौँ। यदि तपाईँलाई हाम्रो अध्यक्ष सुप्रिम कमान्डर प्रचण्ड मन पर्दैन, उनलाई जेल हाल्नु छ भने पनि प्रत्यक्ष कार्यकारी ल्याउँ, उहाँको विरुद्ध सबुत भेट्यो भने उहाँको छोरी उहाँको ज्वाइँ जसलाई हाल्दा नि भयो, तर पहिलो जिम्मेवारी प्रत्यक्ष कार्यकारी ल्याउँ र त्यसको लागि सबै एक ठाउँमा आउँ। अभिवादन सबैलाई। हामी सबैलाई थाहा छ हाम्रो देश कुन सङ्कटबाट गुज्रिरहेको अवस्था हो। यो सरकार यति बेला हाम्रो निर्दोष जेनजीहरूलाई कारवाही गर्दैछ। उनीहरूलाई त्यो दिन यदि जेनजीहरूले विध्वंस नमचाएको भए केपी ओलीले राजीनामा दिँदैनन्थे। यदि उनीमा नैतिकता थियो भने पहिलो दिनै 23 गते नै राजीनामा दिन्थे, तर दोस्रो दिनको विध्वंसको कारणले नै हो केपीको सरकार ढलेको, घमण्ड चुरचुर भएको। तर यति बेला सुशीला कार्कीको सरकारले के गर्दैछ? उनले हाम्रो निर्दोष साथीहरूलाई भट्टाभट समात्दै जेल हाल्दै समात्दै जेल हाल्दै गरिरहेको छ। हामीले यो कुराले के प्रश्न पार्छौँ भने सुशीला कार्कीको पुरानो पृष्ठभूमि नेपाली काङ्ग्रेस त काहीँ यो सरकारमा हाबी भइरहेको छैन, काहीँ यो सरकारमा उनले आफ्नो पृष्ठभूमि नेपाली काङ्ग्रेसलाई त फेभर गरिरहेकी छैनन्, नत्र भने सत्ता कब्जा गरेको आन्दोलनमा यो नाजायज नचाहिने कुरा हुन्छ। त्यही दिन जुन दिन हामीले सत्ता कब्जा गरेका थियौँ, हाम्रो साथीहरूले जसलाई मन्त्री बना भए त्यही मन्त्री हुन्थ्यो। अहिले पनि भएका छन्, तर संविधानमा त्यो दिन जे लेख्यो त्यही संविधान बन्थ्यो। प्रत्यक्ष कार्यकारी आजदेखि लागू भनेर त्यो दिन भन्या भए लागू भइसक्थ्यो। तर सुशीला कार्कीको सरकारले के गर्यो? यी भर्खरै आएका 15, 16, 17 वर्षका केटाकेटीलाई उनले नचाइदिए। सुदन गुरुङ हाम्रो अहिले जेनजीको नेता बन्दै हुनुहुन्छ, उहाँलाई कानुन केही थाहा रहेन रहेछ, त्यसको बडो मजाको फाइदा उठाए। सत्ता कब्जा गरेको आन्दोलनमा भोलिपल्ट जसले जे गर्दे पनि त्यही कानुन बन्छ, तर उनको नेपाली काङ्ग्रेसको पृष्ठभूमिले उनलाई त्यहाँतिर फेभर गर्न बाध्य बनाएको अहिले हामीले प्रत्यक्ष देख्न सक्छौँ। त्यही कारणले गर्दाखेरि साथीहरू हो, अब निर्वाचनै प्रणालीबाट जाने भए पनि जाउँ, सबैजना एक ठाउँमा आउँ। जति पनि प्रत्यक्ष कार्यकारीलाई फेभर गर्ने हामी राजनैतिक दल छौँ, हामी सङ्गठन छौँ, सबै एक ठाउँमा आउँ। र जो प्रत्यक्ष कार्यकारी तपाईँहरू जेनजी युनाइटेड जेनजी यो त्यो भनेर हुँदैन। 5 सिटले अब संविधान परिवर्तन हुँदैन, प्रत्यक्ष कार्यकारी 5 सिटले आउने होइन। हामीलाई संविधान परिवर्तन संशोधन गर्नको निमित्त पनि 121 भन्दा माथि सिट गराउनुपर्छ। आउनुहोस्, छलफल गरौँ, वार्तालाप गरौँ र त्यहाँनिरबाट को को प्रत्यक्ष निर्वाचित प्रत्यक्ष कार्यकारी चाहन्छौँ सबै एक ठाउँमा बसौँ र चुनाव उठाउँ र चुनावमा जो जो प्रत्यक्ष कार्यकारी चाहन्छ त्यसको एगेन्स्टमा अरू नउठ्दिउँ। र साँच्चीमै पनि हामी जेनजी रेड फोर्स प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको फेभरमा छौँ, पूर्ण समानुपातिक प्रणाली हुनुपर्छ भन्ने फेभरमा छौँ। र हामी यसको लागि शहीद घाइतेको लागि हाम्रो मनमा धेरै माया छ, किनकि मेरो पेरेन्ट्स पनि हिजो जनयुद्ध लड्नु भएको हो, उनीहरूसँगै हिँडे पनि हजारौँ घाइते शहीद भए। त्यति बेला तत्कालीन एमाले र काङ्ग्रेसले उनीहरूले यो देशको लागि, यो संविधान ल्याउनको लागि, गणतन्त्रको लागि ज्यान दिए, तर केही समयपछि आतङ्कवादी भनेर ट्याग लगाइदिए। यो सरकारले यो जेनजीहरूलाई नै आतङ्कवादी भन्ने छ। यो अहिले जो जो सोसियल मिडियामा फोटो देखिन्छ नि, उनीहरूलाई हेर आतङ्कवादी भन्दै जेल हाल्नेछ जब एमाले र काङ्ग्रेस आउनेछ। तपाईँहरूलाई थाहा छ जति जेनजी आन्दोलन विद्रोह भए पनि शक्तिशाली संसदमा उनीहरू छन्। भोलिको दिनमा यस्तो नहोस् एमाले र काङ्ग्रेस नै सरकारमा आउँछन् र जसले घर जलाउन हाम्रा साथीहरू गएका थिए प्रत्येकलाई समातेर त्यहाँनिर लगेर थुनिन बेर छैन। यो सरकार आत्मघाती राष्ट्रघाती सरकार हो। यसलाई हराउनु छ भने हामी जति पनि प्रत्यक्ष कार्यकारी चाहने मान्छे छौँ एक ठाउँमा आउँ, बसौँ, छलफल गरौँ अनि सबैजना चुनावमा उठौँ र कसैको विरुद्ध कोही नलागौँ, छलफलबाट नै समाधान हुन्छ र ती शहीद र ती घाइतेको सपना हामीले पुरा गर्न सक्छौँ। घाइतेको सपना पुरा गर्ने हाम्रो त पुरानै पुरानै उद्देश्य हो, किनकि हामी एउटा जनयुद्ध लडाकु र शहीदहरूलाई नजिकबाट देखेका हौँ मैले विशेष गरी। र रेड फोर्स घाइतेका लागि अस्ति जेनजी आन्दोलनमा जो जो शहीद भए शहीदको लागि मर्न परे पनि हामी अगाडि आउनेछौँ, तपाईँको लागि ज्यान दिन परे नि हामी अगाडि आउनेछौँ। हाम्रो अहिलेसम्म 65 जिल्लामा संयोजक 10,000 भन्दा धेरै साथीहरू हामीसँग जोडिसक्नु भएका छौँ। सबभन्दा व्यवस्थित, सबैभन्दा राम्रो अहिले जेनजीको फाउन्डेसन जेनजी रेड फोर्स नै हो। र म आह्वान गर्छु सबैजना एकअर्कालाई विरोध नगरौँ। यदि तपाईँलाई हाम्रो अध्यक्ष सुप्रिम कमान्डर प्रचण्ड मन पर्दैन, उनलाई जेल हाल्नु छ भने पनि प्रत्यक्ष कार्यकारी ल्याउँ, उहाँको विरुद्ध सबुत भेट्यो भने उहाँको छोरी उहाँको ज्वाइँ जसलाई हाल्दा नि भयो, तर पहिलो जिम्मेवारी प्रत्यक्ष कार्यकारी ल्याउँ र त्यसको लागि सबै एक ठाउँमा आउँ। हस्त नमस्कार, क्रान्तिकारी लाल सलाम।
यहाँ बोलाइदिनु भयो त्यसको लागि धन्यवाद छ र यहाँ बोल्न दिनुभयो कार्यक्रम सञ्चालकज्यूलाई पनि धन्यवाद छ। म अहिले यो कार्यक्रम विरोध गरेर निस्किने पक्षमा थिएँ, किन अहिले पनि म यो कार्यक्रमको यो अहिले जुन यो ब्यानर यहाँनिर हामीले देख्यौँ यो ब्यानर सही छ, तर यहाँ कार्यक्रम भयो जुन अन्तर संवाद हुनुपर्ने थियो, एउटा संवाद हुनुपर्ने थियो, भलाकुसारी हुनुपर्ने थियो, तर कस्तो भयो भने यहाँ चाहिँ भाषण भयो क्या। हामीलाई नेताको भाषण सुन्न छैन, अब हामीलाई विशेषज्ञहरूको पनि भाषण सुन्न छैन, उहाँहरूबाट हामीलाई के निकासा हुन्छ त्यो सुन्न मन छ क्या, हामीलाई बसेर त्यो सल्लाह गर्न मन छ। हामी त आज त्यो निकासा पाइन्छ कि यत्रो डाक्टर सुरेन्द्र केसीहरू आउँदाखेरि होइन, यहाँ हाम्रो आइजिबी सरहरू आउँदाखेरि त्यो निकासा पाइन्छ कि भनेर आएको, तर यहाँ आइपुग्दा त खालि भाषण मात्र सुन्यो। यो भाषण सुन्न हामी आएको थिएनौँ। जेनजी 2.0 भाषण सुन्ने भाषण सुनाउने पक्षमा छैन। हाम्रो स्पष्ट कुरा छ, हामीसँग निकासा छ, आउनुहोस् टेबलमा बसौँ भनेर हामीले पटक पटक भनेको थियो, तर कसैले सुन्नु भएन। र आज यहाँनिर त्यही निकासाको लागि बोलाइएको थियो, त्यही भएर हामी आफ्नो निकासाको कुरा राख्छौँ भनेर आएको थियो होइन। यहाँनिर अलिकति कार्यक्रम आउट अफ फर्मेट गयो कि हामीलाई पो गल्ती तरिकाले यो गरियो कि भन्ने भयो। अब म यहाँ आजको विषयमा आएँ है, जेनजी आन्दोलनको संस्थागत रूपान्तरण भनेको छैन। जेनजी आन्दोलन संस्थागत कतिखेर हुन्छ यो कसैले सोचेको छ? जेनजी आन्दोलन तब संस्थागत हुन्छ जतिखेर चाहिँ हेड अफ the nation भनेको राष्ट्रको राष्ट्र प्रमुख र विद्रोही शक्ति बसेर सहमति गर्छ। अनि त्यो सहमति गर्ने पाटो चाहिँ खोइ त? त्यो सहमति ल्याउने कसले गर्छ? त्यसको भूमिका कसले खेल्ने? त्यो आज त्यो विषयमा यहाँ छलफल हुनुपर्ने थिएन। अर्को कुरा यहाँनिर छ, संविधान संशोधन र सुशासनको लागि साझा दृष्टिकोण। संविधान संशोधन गर्न जोक लागिरहेछ यहाँ। म धेरैजनाको कुरा सुने, संविधान संशोधन गरिदिउँ, संविधान संशोधन भइहाल्छ, संसद पुनर्स्थापना गरिदिउँ। संसद पुनर्स्थापना गर्ने भयो, यो संसद भङ्ग चाहिँ किन गर्या? सिधा कुरो, अहिले अब संसद पुनर्स्थापना गर्नुपर्ने बाध्यता रहेछ त। हिजो किन संसद विघटन गर्नु पर्यो? त्यही संविधान चाहिने रहेछ त। मैले भन्न खोजेको के भने संविधान संशोधन गर्ने हो भने अब यो जति पनि जेनजी, यो जेनजी, त्यो जेनजी, अघि यहाँनिर एक दुईजनाको कुरा सुन्दै थिएँ, म पछाडि बसेर हाँसी पनि रहेको थिएँ। त्यही साथीहरू अस्ति माइती घर मण्डलामा एकताको लागि आउनु न, एक ठाउँमा उभियौँ, एउटा टेबलमा बसौँ भन्दा उहाँहरू के भन्दै हुनुहुन्थ्यो हामीलाई, हाम्रो शर्त सबै ए टु जेड मान्ने भए हामी तपाईँहरूले ल्याउनलाई तयार छौँ, नभए हामी एकता गर्न तयार छैनौँ भन्दा उहाँहरू आफ्नो कार्यक्रमतिर लाग्नुभएको। अनि यहाँ आएर अहिले ठुलो गफ छाड्ने। यो जेनजीहरूको बिचमा पनि यो एकता भइरहेको, जुन एकता भइरहेछ नि म देखिरहेको छु, पछाडिको शक्ति को छ के? यिनीहरूको पछाडि बहुत ठुलो शक्तिहरू खेलिरहेछ। जियो पोलिटिक्स बुझ्नुपर्ने कुरा छ यहाँनिर। मेरो धेरै कुरा भन्नु छैन। अब यो सुशासनको कुरा आयो, सुशासन त अरे भदौ 23 गतेको होला है, भदौ 23 गते जसले गोली चलाउन आदेश दियो नि त्यसलाई पक्राउ गर्ने आदेश दिएन, त्यसपछि सुशासन कायम भइहाल्छ नि। त्यसपछि 24 गतेको पकड, त्यसपछि सुशासन हुन्छ। तर 23 गतेकै पक्राउ गर्न नसक्ने अनि 24 गतेकोलाई चाहिँ भट्टाभट जेल हाल्ने अनि यहाँ सुशासनको कुरा गरेर हुन्छ। यसको निकासा के? त्यो निकासाबारे यहाँनिर कुरा हुनुपर्ने थिएन आज। अर्को कुरा यहाँनिर म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र राजनीतिक सुधार भन्न प्रत्यक्ष निर्वाचित कार्यकारीको बाटो के हो? संविधान संशोधन होइन। अघि यहाँ मैले दोस्रो नम्बरको बुँदामा पढ्दै थिएँ होइन, संविधान संशोधनको बाटो के? संसद होइन। अहिले देशमा संसद छ। यो प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा उठाउने यहाँ हावामा मैले भन्न खोजेको के भने यदि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भने स्पष्ट बहुमत लिएर आउनुहोस्, त्यसपछि हुन्छ यो संविधान। मैले एक मिनटमा सकेँ, अब मेरो धेरै कुरा छैन। नयाँ पुस्ताको निर्णायक राजनीतिक सहभागिता, निर्णायक राजनीतिक सहभागिता कसले दिन्छ? अहिले काङ्ग्रेसमा जानुहोस् त, तपाईँलाई त्यहाँनिर साधारण सदस्य दिन्छ, त्यसपछि लगेर एक ठाउँमा थन्काइदिन्छ। नयाँ पुस्ताको राजनीतिक यहाँनिर नयाँ पुस्ताको निर्णायक राजनीतिक सहभागिता भन्न त सजिलो छ, यो लेख्न पनि सजिलो छ, तर यहाँनिर काङ्ग्रेस एमाले माओवादीहरूले यो कुरो मान्छ? उनीहरू आफ्नो जेनजेड फोर्स बनाएर निस्किसक्यो, आन्दोलन गर्ने के गर्ने भनेर निस्किसक्यो। यहाँबाट म सबैलाई खबरदारी के गर्न चाहन्छु भने यो नागरिक सरकार हो, यो नागरिक सरकारको विरुद्धमा लागेर व्यवस्था उल्टाउने खेल र यो नागरिक सरकारलाई मैले हिजो पनि भनेको थिएँ, प्रधानमन्त्रीसँग भेट्दै गर्दाखेरि त्यहाँ नागरिक बचाउ अभियानको साथीहरू आउनुभएको थियो, मैले हिजै भनेको छु, यदि यो नागरिक सरकारलाई दबाबमा राखेर व्यवस्था उल्टाउने खेल हुन्छ भने त्यो यो नागरिक सरकारको सुरक्षामा सबैभन्दा पहिलो कदम जेनजेड 2.0 को प्रवक्ता म अबिन लिम्बू यहाँनिर तपाईँहरूलाई यहाँबाट बोलेँ, यो तपाईँहरूले नडराइकन हालिदिनुहोस् पत्रकार साथीहरूले। मेरो छातीमा कुल्चेर यो सरकारको समक्ष पुग्नुपर्छ व्यवस्था उल्टाउँछु भन्नेहरूले। यहाँ त्यति सजिलो छ व्यवस्था उल्टाउन? यो 17 यहाँनिर चाहिँ जनयुद्ध भएको छ, 62-63को आन्दोलन भएको छ, यहाँ कति वर्ष कुरेर चाहिँ संविधान ल्याइएको छ, त्यो संविधानलाई फ्याँकेर राजा ल्याउँछु भन्ने, व्यवस्था उल्टाउँछु भन्ने हावा गफ गर्ने आउनुहोस् बरु यहाँनिर तपाईँ हामी एक हौँ। जेनजीहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, तपाईँको पार्टी हिजो तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो त्यो कुरा छोडिदिनुहोस्, हिजो तपाईँले कुन विचार बोक्नु भएको थियो त्यो छोडिदिनुहोस्, आउनुहोस् अब तपाईँहरू हामी एक हौँ, एउटा टेबलमा बसौँ, एउटा सहमति खोजौँ, त्यसपछि एउटा जेनजी मुभमेन्ट एलायन्स भनेर एउटा नयाँ जेनजी एकताको घोषणा गरौँ, सकिँदैन कार्यगत एकताको घोषणा गरौँ, त्यसपछि यो सरकारलाई दबाब दिउँ। हस्, धन्यवाद।
धन्यवाद, राम्रो विषय राखेर जानुभयो। म पनि यो कार्यक्रमको विषयमा बिचैमा राखिहालेँ। मलाई सुरुमा यो कार्यक्रम मोडिरेटरको रूपमा गरिदिनु पर्यो भन्नुभयो। मैले पनि कार्यक्रमको मोडल फरक सोचेको थिएँ। यो कार्यक्रम मलाई नै पट्यार लाग्दो भइरहेछ, यो चाहिँ भाषण जस्तो भइरहेछ। त्यहाँ गोलमेजमा ठ्याक्क अन्तर्क्रिया हुनु पाएको भए यो कार्यक्रम बडो प्रभावकारी हुन्थ्यो। जो जो विषयवस्तु आएको छ, जस्ता साथीहरू हुनुहुन्थ्यो, आगामी दिनको लागि यो शिक्षा हो। फेरि पनि साथीलाई धेरै धन्यवाद। तपाईँलाई अघि नै बोलाइसकेको छु, आएर बोल्नुभयो।
यसरी चल्ने हो भने होइन, यस्तो बेकुफुस कुरा गरेर जनतालाई खालि भ्रममा राख्न पाइँदैन। दोस्रो एउटा इम्पोर्टेन्ट कुरा, यो 10वटा पार्टी खोले अहिले जेनजीले है, यो 10वटा पार्टी खोल्नुको अर्थ के हो? Who are this people? को हो यिनीहरू? हिजो आन्दोलनमा पानी बाँड्ने, आन्दोलन छोडेर भाग्ने तिनीहरू कमान्डर, तिनीहरू नेता। आन्दोलन भनेको आन्दोलनमा यदि उनीहरू कमान्डर भएर यति बेला उनीहरू आफ्नो नेता स्थापित गर्न चाहन्छन् भने आन्दोलनमा भएको घटनाको सम्पूर्ण जिम्मा, आन्दोलनमा भएको सम्पूर्ण तोडफोडको जिम्मा, जति शहीद भए तिनीहरूको जिम्मा उहाँले लिनुपर्छ। चुनाव विकल्प होइन, चुनावमा जानु हुँदैन, यो हाम्रो क्लियर म्यान्डेट हो। चुनावमा यदि सरकार दबाएर लिएर जान चाहन्छ भने विद्रोह अझै पनि सडकमा छ, यो कुरा हेक्का होस्। हामी 73वटा जिल्ला पुगेर आउँदाखेरि पूर्वमा हर्कपात होइन, मङ्गल युद्ध चर्किरहेछ, दक्षिण तराईमा तपाईँको मधेसवादी पहिचानवादीको आन्दोलन चर्किरहेको छ, पश्चिममा थारूवाद आन्दोलन चर्किरहेको छ। यो आन्दोलन दबाउन उहाँले सक्नुहुन्छ? राजावादीको आन्दोलन उहाँले दबाउन सक्नुहुन्छ? यो दब्नु पर्दैन कि ती आन्दोलन गर्नेहरू नेपाली होइनन्? अब सबैलाई दबाएर लिएर जाने हो भने यसरी हुँदैन। यहाँ हामी पोलिटिकल संवाद भन्छ, पोलिटिकल पार्टीसँग संवाद गर्ने ठाउँै छैन हाम्रो। This political party are already failed. उहाँहरूसँग संवाद गर्ने हाम्रो ठाउँ छैन। नयाँ शक्ति आउनु पर्यो। नयाँ शक्तिको क्लियर म्यान्डेट, जनताको यति बेला नागरिक म्यान्डेट जे हो त्यो हो। अब आन्दोलन अघि मैले होइन भने त्यसो भए दोस्रो दिनको आन्दोलनको लक्ष्य के थियो त? गएर पोस्टर हेर्नुहोस्, त्यो दिनमा जे जे प्याम्पलेटमा लेखाका छन् ती सबै हाम्रो आन्दोलनको माग हो। तपाईँले यति बेला टाइम वेस्ट गर्ने के गर्नुभयो भने आन्दोलनको माग तपाईँहरूले यहाँ आफै बनाएर बुँदागत संस्था गर्नुभयो। तपाईँ कसैले पनि गएर त्यो दिनको आन्दोलन भिडियो फुटेज कसैले नहेरिकन त्यहाँ के लेखेको थियो भन्ने कुरा तपाईँले हेर्नु भएन, त्यही जनादेश हो। यदि यो नागरिक सरकार हो भने त्यो त्यति बेला लेखेको पेम्पलेट पेम्पलेट चाहिँ देखाएको सबै कुरा माग सम्बोधन हुनुपर्छ। इलेक्सनमा जाँदैन, 10वटा पार्टी खोलेर 10 जेनजीलाई बाँड्न पाइँदैन। 15% जेनजी हुन्, 15%मा 5% पढ्दैछन्, भोट हाल्न पाउँदैनन्, 5% नेपाल बाहिर छन्, 5%मा भए पनि भोट हाल्न पाउनेमा पनि नेपालमा भएका पनि 1% मात्र यो संसदमा उठ्ने व्यवस्था छ। 1% जेनजीले यदि यो देशको भविष्य 3 करोड नेपालीको निर्णय गर्ने हो भने हामी डेमोक्रेसीमा छौँ कि हामी अटोक्रेटिकमा छौँ, यो विचार गर्ने बेला हो। नोबडी थिङ्क जेनजीले आन्दोलन गरेको होइन, यो कुरा स्पष्ट हुनुहोस्। यो नागरिक आन्दोलन थियो, स्वतःस्फूर्त रूपमा नागरिकले आन्दोलन गरेका थिए। यसलाई कुनै पनि भाष्य, कुनै पनि सङ्घ संस्थाले आजको दिनमा आफ्नो पोलिटिकल एजेन्डा पुरा गर्नलाई, आफ्नो संस्थाको एजेन्डा पुरा गर्नलाई यसमा यो यसरी चाहिँ सम्मेलन गराएर पोलिटिकल पार्टीसँग मिसाएर लाने काम नगर्नुहोस्। धन्यवाद।
धन्यवाद। बोधराज नेउपाने आउँदै हुन्छ, त्यसपछि जेनवाई मुभमेन्टबाट एचबी खत्री, त्यसपछि मौलिक जरोकिलो पार्टीबाट अरुण पौडेल।
नमस्कार पत्रकार महोदय र यो जेनजीको बृहत राजनैतिक संवाद र आजको सङ्कट र राजनैतिक निकास,